रोसिका या डक्टरले प्रपोज गर्नु भएको छ या छैन?
कहिले कसैले प्रपोज गरेको छैन।
अहिलेसम्म छैन।
प्रपोज चाहिँ नगरी लभ पर्यो।
नर्मली I love you त भनेर हुन्छ कि यस्तो हो त्यो।
अँ
अब त्यो I love you भन्नुपर्ने भनेको I think त्यो बच्चा बेलामा हुन्थ्यो होला कि 5-6 क्लासमा I love you, I love you too, अब हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है, अब पक्का भयो भनेर जस्तो नि त।
अँ अँ
अब उसको र मेरो यति धेरै टाइम पायो होइन, हाउसमा हुँदाखेरि सँगै बस्ने, यता त्यो अरूलाई हटाइदिएर पनि सँगै बस्यो हामीले होइन।
हो हो
अब त्यस्तो गरेर बसिसकेपछि एउटा बोनमा थाहा भइहाल्छ नि एकअर्काप्रति अट्र्याक्टेड छ भने होइन।
अँ अँ
उसले मलाई मन पराउँछ भने थाहा भइहाल्छ, फ्लर्ट गरेर हुन्छ, जिस्किरहेको हुन्छ। उसले पनि थाहा पाउँदा पाउँदा हामी कहिले I love you भन्ने शब्द निस्किँदै निस्केन, हामी यत्तिकै कपाल रुममा पनि पुग्यो। हामी कपाल पनि पहिला भइसकेको थियो त्यतिभन्दा अगाडि नै। कपाल भएर कपाल रुममा पुगेर पनि त्यसपछि इङ्गेजमेन्ट सिङ्गेजमेन्ट यत्रो कुरा भइसक्यो होइन। अब बिहेसम्मको घरमा कुराहरू फिक्स भइसक्यो। अब अलमोस्ट एक वर्ष त चाहियो अफकोर्स, हजुरआमा बित्नु भएर होइन।
ओके।
अब त्यति कुरा हुँदैन नि, अझै नि प्रपोज भन्ने कुरा चाहिएन कहिले पनि।
प्रपोज त अब नर्मली म चाहिँ फेरि कस्तो क्लिङ्गी टाइपको छु क्या, गर्लफ्रेन्ड अब केटीहरू त्यस्तै नै हुन्छ होइन।
मन मिलेपछि किन चाहियो I love you?
आज दिनभरिमा मलाई एकचोटि I love you भनेन भने मेरो चित्त दुख्छ क्या, त्यस्तो टाइपको चाहिँ भन्नुपर्छ होइन।
अँ अँ
अनि त्यस्तो बेला त भन्नु पर्छ, त्यो टिपिकल्ली प्रपोज गरेर ल आजदेखि चाहिँ तिमी मेरो गर्लफ्रेन्ड भनेर यसरी चाहिँ छैन, थाहा नै छैन।
कहिले भयो थाहै छैन, भयो मायामा अचानक कुन दिन भयो कुन दिन भयो थाहै छैन।
प्रपोज।